तपाईँको प्रशासनिक तरिकाले राज्यले दिनुपर्ने सहयोग के हो मलाई थाहा छैन, तर यो नागरिकको लागि अलिकति आर्थिक सहयोग गर्नु पर्यो, खाद्यान्न सहयोग गर्नु पर्यो भन्दाखेरि ए हुन्छ हामीले त दिएकै थियौँ त भरे भोलि यहाँ त्यहाँ के के भन्दै हुन्थ्यो। र मैले खासै गणगान र गीत गाउन चाहिनँ। मान्छेलाई मर्दा र पर्दा सहयोग चाहिने हो। यदि तपाईँले छताला घर बनाउनुहोस्, कारमा जानुहोस्, भेडेटार रमाउनुहोस्, मुस्ताङ जानुहोस्, मतलब भएन। तर तपाईँ एकचोटि सोच्नुहोस् है, मर्ने बेलामा तपाईँ नाङ्गै जाने हो नि, तपाईँलाई नाङ्गै जलाउँछ नि, फेरि नाङ्गै जाने हो। तर बाँचिन्जेल अलिकति थोरै सहयोग गर्नुहोस् यो अप्ठ्यारो र सङ्कट परेको बेला। त्यसकारण मैले यो सहयोगी दाताहरू फेरि एकचोटि भने, इनरुवा नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष आदरणीय दाई सुमन थापा, इनरुवा नगरको प्रवक्ता पनि हुनुहुँदो रहेछ, उहाँले 5100 सहयोग गर्नुभयो। त्यसै गरी दिनेश विराट थापा, सुन्दर हैचा नगरपालिका वडा नम्बर 10 को समाजसेवी दिनेश विराट थापाबाट रु 3000। त्यसै गरी सुन्दर हैचा नगरपालिका वडा नम्बर 4 को मकरानन्द पराजुलीबाट 1000 र पवित्र श्रेष्ठ सुन्दर हैचा नगरपालिका वडा नम्बर 6बाट 1000 गरी जम्मा 10,100 रुपियाँ हामीले सहयोग गरेका छौँ। र यो सहयोगी दाताहरूलाई केही धन्यवाद दिन चाहनुहुन्छ र सामाजिक अभियन्ता ताजिना विष्टले केही भन्नुहुन्छ होला।
नमस्कार सम्पूर्णमा। आज हामी अस्ति जो सुनिल मगर बिरामी हुनुहुन्छ भनेर खबर पायौँ र हामी आएर उहाँको स्थिति हेर्दा एकदमै नाजुक लाग्यो र हामीले सामाजिक सञ्जालमा अपिल पनि गऱ्यौँ कि उहाँको लागि चाहिँ उहाँ बाँच्न चाहनुहुन्छ, उहाँलाई सबैले सहयोग गरौँ भन्दै गर्दाखेरि सानो सहयोग जुटेको छ र आज हामी उहाँको घरमा आएका छौँ। उहाँको आर्थिक सहयोग रकम उठेको रकम बुझाउन आएका छौँ र यहाँ आउँदै गर्दाखेरि उहाँ बिरामी जो हुनुहुन्छ सुनिल मगर, उहाँ अहिले विराटनगर हस्पिटलमा हुनुहुन्छ, नोबेल हस्पिटल है, नोबेल हस्पिटलमा हुनुहुन्छ। उहाँ एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उसलाई सास फेर्न गाह्रो भइरहेको छ। उहाँ मलाई बचाउनु, मलाई बचाउनु, म बाँच्न चाहन्छु भनेर हार गुहार गरिरहनु भएको छ उहाँको बाबा आमासँग। र उहाँको बाबा आमा एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, छोरालाई कसरी बचाउने भनेर। सबैले उहाँलाई बचाउनको लागि हामी पहल गरौँ र हामी पूर्वका सुन्दर हरैजा नगरपालिकाका सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरेज्यू हुनुहुन्छ, उहाँको एकदमै राम्रो कार्य छ र उहाँले पनि भनिरहनु भएको छ। उहाँले एकचोटि सहयोग गरौँ है यस्तो मान्छेलाई भन्दै गर्दाखेरि नाइनास्ती गर्ने कोही पनि हुनु हुँदैन। र इटहरी वडा नम्बर 2 का वडा अध्यक्षलाई पनि उहाँले फोन गर्नुभएछ, सहयोग गर्नुपर्छ है दिनदुखी अशक्त असहायलाई भन्दै गर्दाखेरि उहाँले अलिकति फरक कुरा गरेको पनि पाइयो। यस्तो नगरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जो जति इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिनु होला र नगर सरकार हेमकर्ण पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, नगर सरकारले पनि सहयोग गरिदिनु होला। उहाँ बाँच्न चाहनुहुन्छ, उहाँ सानो एउटा मिस्त्री काम गरेर, ग्रिलमा काम गरेर एउटा गुजारा चलाइराख्नु भएको 33 वर्षीय युवालाई सबैजनाले बचाउँ भन्न चाहन्छु। र हाम्रो आर्थिक रकम अब हामी दिँदैछौँ, हाम्रो उठेको रकम र आगामी दिनमा आएका रकम पनि हामी फेरि हस्तान्तरण गर्नको लागि प्रत्यक्ष प्रसारण लाइभ मार्फतै आउनेछौँ। हस्त धन्यवाद।
ल बाबु यता आउनु त। मैले यो तपाईँहरूले पठाएको जुन तपाईँहरूको यो सहयोग छ, यो सहयोग एक पैसा पनि दायाँ बायाँ नगरी स्वयं भौतिक रूपमा पुगेर यहाँको इटहरीको सामाजिक अभियन्ता ताजिना विष्ट र यहाँको सामाजिक व्यक्तित्व मेरो प्यारो भाइ विकास भण्डारीको रोहबरमा मैले यो केस थाहा पाएँ र यहाँ आएर यति सहयोग गरेँ। यो देवी देउता भगवान हो, यति सहयोग गर्नुभयो तपाईँहरूले। यो सहयोग गरे बापत यो पैसा म बुझाउन लागिरहेछु। यो पैसा लिइदिनको लागि यहाँको भाइ हुनुहुन्छ र यो मैले गनेर कसले कति दियो भनेर म बुझाउन लागेको छु। 5100 रुपियाँ दिनुभएको छ इनरुवा नगरपालिकाको वडा अध्यक्ष सुमन थापा, जो नगरको प्रवक्ता पनि हुनुहुँदो रहेछ। मैले गनेर देखाउँदैछु तपाईँलाई, लाइभमा पैसा दिँदा जहिले पनि गनेर देखाउने धेरै गरेको छु। यहाँ 1 2 3 4 5, यो 5100 रुपियाँ, यो 5100 रुपियाँ सुमन थापा, इनरुवाको नगरपालिका वडा अध्यक्ष र नगर प्रवक्ता समेत सुमन थापा। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि यस्तो आउँदो दिनहरूमा पनि दिनदुखी र गरिबको सेवा गर्नुहोस्, तपाईँको जहिले पनि भलो हुनेछ।
सामाजिक कार्य गर्नुभएकोमा
यो सुमन थापाबाट लिएको 5100, 1 2 3, यो 3000। हात्ती आतङ्कभरि जहिले सहयोग गर्ने मेरो मित्र दिनेश विराट थापा, सुन्दर हैचा नगरपालिका वडा नम्बर 10 को उहाँको तर्फबाट दिनेश विराट थापाबाट यो 3000। र त्यसै गरी यो पवित्र श्रेष्ठ, सुन्दर हैचा नगरपालिका वडा नम्बर 6 को प्यारी बहिनी पवित्र श्रेष्ठले नाइ भनिनन् मैले भनेपछि उहाँले 1000 सहयोग गर्नुभयो। त्यसै गरी सुन्दर हैचा नगरपालिका वडा नम्बर 4 को मकरानन्द पराजुली आदरणीय काकाले पनि सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद।
उहाँले पनि दिनुभयो, यहाँले पनि दिनुभएको छ है।
जम्मा 10,100।
मेरो डम्फु चोक, इटहरी 2 डम्फु चोक, प्रकाश धिताल।
डम्फु चोक, इटहरी 2 यसै वडाको प्रकाश धिताल जो डम्फु चोक निवासी हुनुहुन्छ र उहाँ भौतिक रूपमा अहिले नभनिकन आफैले आफ्नो हृदयबाट सम्झेर दिनुभयो, उहाँ देखिराख्नु भएको छ, उहाँले 500 दिनुभएको छ।
आफै यहाँ हुनुहुन्छ यहाँ।
ल जम्मा जम्मा 10,600 रुपियाँ हामीले आज हस्तान्तरण गर्यौँ। तपाईँको डायरीमा नोट गरेको छु। तपाईँको त्यो सहयोगी मनहरूलाई हामी जहिले पनि धन्यवाद दिँदै अहिले बाबु के भन्न चाहनुहुन्छ यो जसले सहयोगी गर्नुभयो होइन, सहयोगीलाई धन्यवाद देऊ।
सम्पूर्णलाई धन्यवाद। हामी अलिक गरिब विपन्न परिवारबाट रहेकोले कारण दाइको उपचार खर्च अलिक जुटाउन नसकेको कारणले हामीले अलिक सहयोगको दाताहरूलाई एकदमै धेरै धन्यवाद।
सहयोगी दातालाई धन्यवाद। ल धन्यवाद।
आगामी दिनहरूमा अझै सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हुन्छ, ल धन्यवाद मेरो भाइ, धन्यवाद। ल
सबैले सहयोग गरिदिनु होला। उहाँले भनि नै सक्नु भएको छ आफ्नो उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर छ र उहाँको दाजुलाई बचाउन चाहनुहुन्छ उहाँले पनि सबैले सहयोग गरिदिनु होला।